दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र। आज म एउटा दुर्योग लिएर आएको छु। जन्मकुण्डलीमा शनि र राहु देवयुति, जसलाई हामी श्रापित योग पनि भन्छौँ अथवा यसलाई पिशाच योग पनि भन्नुहुन्छ कोही कोहीले, दुर्योग फल तथा समाधान उपायहरू जान्नुहोस् भनेर लिएर उपस्थित भएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि अवश्य गरिदिनु होला। मैले तपाईहरुलाई दुर्योग श्रृङ्खला देखाइरहने क्रममा मैले आज तपाईलाई शनि र राहु श्रापित योग दुर्योग फल र समाधान उपाय भनेर मैले लिएर उपस्थित भएको छु। तपाईको जन्मकुण्डलीमा यदि शनि र राहुदेवको जन्मकुण्डलीको कुनै पनि भावमा, बाह्रौँ भावमा काहीँ पनि युति छ भने वा शनिदेव चाहिँ राहुको अथवा केतुदेवको नक्षत्रमा विराजमान हुनुहुन्छ भने के बुझ्नु भने त्यहाँ शनिदेवले त्यो श्रापित योग बराबर तपाईँलाई फल दिनुहुन्छ अथवा पिशाच योग पनि भनिन्छ कहीँ कहीँ। अब शनिदेव के हो त भन्दा कालपुरुषको दुःख शनिदेवलाई हामी कालपुरुषको दुःख मान्छौँ अथवा परिश्रम पनि हो कालपुरुषको, र राहुदेव भनेको कालपुरुषको भ्रम। अब दुःख र भ्रम अब बुझ्नु होला न कस्तो के भनिन्छ भने ज्योतिषशास्त्र अनुसार शनिवत राहु अथवा कुजवत केतु भनिन्छ। शनिवत राहु भनेको राहु र शनिले एकै खालको फल दिनुहुन्छ भनिन्छ ज्योतिषशास्त्रमा। अब शनि र राहु श्रापित योग छ भने यसले आफ्नो जीवनको एउटा व्यक्तिको समग्र क्षेत्रमा प्रभाव पार्छ क्या। अब मैले तपाईँलाई भनेको थिएँ शुक्र र राहुको लम्पट योगमा उसको चारित्रिक क्षेत्र भनेको थिएँ, र मङ्गल र राहु उसको ऊर्जाको क्षेत्रमा ऊर्जा गलत ठाउँमा बिहे गर्छ भनेको थिएँ भने शनि र राहु यो श्रापित योगले व्यक्तिको समग्र जीवनमा प्रभाव पार्दछ। जातक आर्थिक तथा मानसिक रूपमा पीडित हुन्छ र शारीरिक रूपमा पनि एकदम पीडित हुन्छ। यसले चाहिँ आर्थिक अभाव निम्त्याउँछ, घर झगडा हुने, कलह हुने, निरन्तर हरेक कार्यमा विघ्न बाधा आउने, एकदम दरिद्र जातक दरिद्र हुन्छ पनि भनिन्छ क्या। जातकले जति मिहिनेत गर्छ त्यो मिहिनेतमा उसले सफलता प्राप्त गर्दैन, किनभने शनिदेवै मिहिनेतको कारक, त्यहाँ राहुदेव गएर बस्दिनु भएको छ। राहुले शनिदेवलाई खल्ला पनि निल्दिनु भयो नि, निलेपछि त्यो युति राम्रो मानिएन। यो शनि र राहुको युतिलाई श्रापित योग मानिन्छ। यो कुण्डलीको यो एकदमै खराब युति मानिन्छ। यसले घर परिवारको समग्र विकासको लागि मान, इज्जत, प्रतिष्ठा, धन सम्पत्तिको क्षेत्रमा पुरा समग्र रूपमा यसले प्रभाव पार्छ अथवा असर गर्छ। अब तपाईँलाई मैले भनेको छु जन्मकुण्डलीमा राहुदेवसँग कुनै पनि ग्रह बस्यो भने त्यसले दुर्योग बनाउँछ, त्यो कमजोर कुण्डली भइसक्यो क्या। यो युति छैन, राहु र केतुदेव एक्लै बस्नुभएको छ भने सबैभन्दा बेस्ट फल दिनुहुन्छ। तपाईँलाई मैले बार बार भनिरहेको छु। अब तपाईँको जन्मकुण्डलीमा यदि शनि र राहुको युति जन्मकुण्डलीको कुनै कुनै भावमा, कुनै पनि भावमा बनिएको छ भने त्यो अशुभ फल त प्राप्त भइहाल्छ। मैले आज तपाईँलाई यहाँ उदाहरण कालपुरुषको अरू बेला म लेख्दिनँ थिएँ, आज म तपाईँलाई मेष लग्नको कुण्डली बनाएको छु। किन बनाएको छु भन्ने कुरो तपाईँलाई बुझाउनु पनि छ क्या। अब हेर्नु होला, यो मेष लग्नको जन्मकुण्डलीमा शनिदेव कर्म भाव र लाभ भावको स्वामी हुनुहुन्छ। कर्म र लाभ भावको स्वामी भएर राहुदेवसँग बस्नु भएपछि कर्म क्षेत्र र लाभको क्षेत्रबाट तपाईँलाई कठिनाइ, चुनौती, समस्या मात्रै उत्पन्न हुन्छ। यो दशम भाव भनेको पिताको क्षेत्र, पिताको सहयोग साथ सहयोग पनि तपाईँलाई प्राप्त हुँदैन, त्यता पनि कठिनाइ कष्ट प्राप्त हुन्छ। र दाजु दिदीको भावमा पनि अथवा लाभ भावमा पनि छन् भने उक्त क्षेत्रबाट पनि तपाईँलाई सहयोग अथवा कठिनाइ प्राप्त हुन्छ क्या, चुनौती, समस्या, कलह उत्पन्न हुन्छ। त्यसै कारणले मैले यहाँ तपाईँलाई बनाएको छु। हो, यसरी कुन भावको कारक हुनुहुन्छ शनिदेव, उक्त क्षेत्रबाट तपाईँलाई समस्या, कठिनाइ आइपर्छ, एकदम व्यापक आइपर्छ। यसरी जन्मकुण्डलीमा शनि र राहुको जन्मकुण्डलीमा युति छ भने बुझ्नुहोस् तपाईँको समग्र जिन्दगीको नै बाधित भएको छ क्या प्रगति गर्नको लागि। हेर्नु होला, पक्कै पनि हेर्नुहोस्, मिहिनेत गर्नुभएको छ अहिलेसम्म र प्रगति भएको छ भने कुण्डली खोलेर हेर्नु होला, कतै शनि र राहुको युति त छैन। अब यो प्रत्येक भावको कारकमा मैले तपाईँलाई पसिनँ गइनँ, यो एकदम अष्टम भावमा छ भने एकदमै खतरनाक दीर्घकालीन रोग के, क्यान्सरहरू जस्ता एकदमै पत्ता नलाग्ने रोग, एकदम ठुल्ठुलाहरू रोग हुन्छन् नि, धेरै ठुल्ठुला रोगहरू पत्ता नलाग्ने र दीर्घकालिक रोगहरू अनि ठुल्ठुला जटिल प्रकृतिका रोगहरू शनि र राहु भएका जातक जातिकालाई बढी देखिन्छ। त्यसै त्यस्ता ठुल्ठुला रोग लाग्दैन। हेर्नु, मान्छेले केही खाँदैन, एकदम सात्विक छ मान्छे, सादा साधु खालको मान्छे छ, तर पनि किन रोग लाग्छ? क्यान्सर जस्ता रोगहरू, किन ठुल्ठुलो रोग लाग्यो भन्दाखेरि जातकको जन्मकुण्डलीमा शनि र राहुको युति पक्कै हुन्छ क्या, त्यसै कारणले जातकलाई रोग त्यस्ता लागेका हुन्छन्। अब मैले यो शनि र राहुको युति मैले अब सप्तम भावमा छ भने पत्नीसँग एकदम कलह भइहाल्छ। यो जुन भावमा छ त्यस भाव त जातकको एकदम पीडित भइहाल्छ, त्यो त भन्नै पर्यो। अब पञ्चम भावमा छ भने अब बुद्धिले काम गर्दैन, पूर्वजन्मै खराब छ, पूर्वजन्मै हो नि त, पूर्वजन्मको भाव हो। नवम भाव पनि हेर्नुहोस्, पञ्चमबाट पञ्चम हो, यो राम्रो भएन। पुत्र पनि आफ्नो छोराछोरीले पनि भनेको कुरा मान्दैनन्, एकदम गलत बाटोमा लाग्छन् अथवा हुँदै हुँदैन भन्न पनि सकिन्छ। उनीहरूलाई पनि कष्ट हुन्छ, कष्ट प्राप्त भएर हुन्छ, भए पनि आफ्नो लाइनभन्दा बाहिर हिँडिन्छन्, अनुशासनमा बस्दैनन्। अब यो शनि र राहुको युति दुर्योग त छ, तर यसको समाधान के हो त भन्ने कुरा मतिर लागौँ। मैले तपाईँलाई विशेष गरी समाधान उपाय नै बताउन खोजेको। अब समाधान उपाय मैले यहाँ दुई तिनवटा लिएर आएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। शनिदेवले कसको प्रतिनिधित्व गर्नुहुन्छ भन्दाखेरि शारीरिक परिश्रम गर्ने क्षेत्रको क्या, अथवा दासको अथवा न्याय क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँले पूर्वजन्ममा त्यस्ता एकदम आफ्नोभन्दा तल्लो वर्गका व्यक्तिहरूलाई तपाईँले एकदम शोषण गर्नुभएको छ, त्यही कारणले यस जन्ममा तपाईँले श्रापित योग लिएर आउनुभएको छ। अथवा न्याय क्षेत्रमा तपाईँले राम्रो काम गर्नु भएन, कसैलाई न्याय गर्नु भएन, कसैलाई हेप्नुभयो, एकदम डोमिनेट गर्नुभयो, अर्कालाई तल्लो वर्गको सम्झिनुभयो, त्यसै कारणले शनि र राहुले श्रापित योग बनाएर जन्मिनुभयो। तपाईँले पूर्वजन्ममा शनिदेवलाई एकदम दुखी बनाउनु भएको छ भन्ने बुझ्नु होला। अब यस जन्ममा के गर्ने भन्दाखेरि शनिदेवलाई खुसी पार्ने। अब शनिदेवलाई कसरी खुसी पार्ने? एक नम्बर शनिदेवको आराधना भनेको छु मैले, कारक भावको कार्य अघि नै भने यही हो। शनिदेव यसमा दशम भाव र एघारौँ भावको स्वामी हुनुहुन्छ, यही हो कारक भावको कार्य भनेको शनिदेवको आराधना, शनिदेवलाई प्रसन्न पार्ने। अब तपाईँले बेस्ट उपाय भनेको श्रमिक वर्गलाई चाहिँ तपाईँले सहयोग गर्ने क्या। शनिबार शनिको होरामा हुन्छ अथवा कुनै पनि बेलामा एकदम आवश्यक परेका व्यक्तिहरूलाई शारीरिक श्रम गर्ने, न्याय नपाएका पिछाडिएका वर्गहरूको तपाईँले प्रतिनिधित्व गरेर आवाज उठाइदिनु भने शनिदेव बिस्तारै प्रसन्न हुनुहुन्छ। अब राहुदेवको पनि आराधना गर्ने, राहुदेवको पनि तपाईँले मन्त्र जप गर्न सक्नुहुन्छ दैनिक 108 चोटि। शनिदेवको ओम सम शनिश्चराय नमः भन्दै दैनिक 108 चोटि जप्न सक्नुहुन्छ। शनिदेवको जपिहाल्नुभयो। राहुदेवको ओम राम राहवे नमः भनेर दैनिक 108 चोटि तपाईँले जप गर्न सक्नुहुन्छ। अनि श्रमिक वर्गको सेवा मैले भनिहालेँ। अनि शनिबार शनिबार तेलको दान गर्न सक्नुहुन्छ, कालो कपडाको दान गर्नुहोला। राहु र शनिकै कारक तत्त्व, अब कपडा, कालो कपडाको तपाईँले दान गर्न सक्नुहुन्छ शनिबार मन्दिरको। अब आवश्यक परेका व्यक्तिहरूलाई एकदम पुग्ने गरी दान गर्न मात्रै होइन कि उनीहरू प्रसन्न हुन् के, तपाईँले दिएको दानले उक्त व्यक्ति प्रसन्न भएपछि तपाईँलाई शनिदेव प्रसन्न हुनुभयो भन्ने कुरा बुझ्नु होला, प्रसन्न हुनुपर्छ। अनि हवन गर्ने, यो भनेको यो श्रापित योगमा अन्य योगमा मैले हवन नगर्नु भनेको थिएँ, भन्ने उपाय गरेको थिइनँ, तर यसमा चाहिँ शनि र राहुको तपाईँले हवन गर्नै पर्छ। जप गरेर गुरुहरू बोलाएर जप गरेर शनिदेवको 23,000 राहुको 18,000 मन्त्र जप गरेर हवन गरेको खण्डमा मात्रै यो दुर्योगले तपाईँलाई शुभता फल बिस्तारै दिन थाल्दछ। त्यसैले शनिदेवलाई तपाईँले तपाईँको कार्मिक ऋण कटाउनको लागि शनिदेवले कार्यतत्त्वको क्षेत्रमा अवश्य कार्य गर्न अति आवश्यक छ। अनि मात्र यस दुर्योगले, यो फेरि पुस्तौँ पुस्ता चल्ने दुर्योग रहेछ। यो मैले हेरिसकेको छु। हजुरबाको पालादेखि नातिको पालासम्म शनि, हजुरबाको पालामा शनि र राहुको युति छ भने हजुरबा, बुवा र नातिको पाला तिनटै पालामा यो युति छ, यो हट्नेवाला छैन। यति भन्दै म आजको क्लासको अन्त्यमा छु। तपाईँले बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। त्यति भन्दै म आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। तपाईँले शनिदेवलाई प्रसन्न पार्नुहोला। अनि तपाईँले शनिदेवलाई प्रसन्न पार्ने के के उपाय मैले भनेको छु, तपाईँले पात्रो हेरेर पनि गर्न सक्नुहुन्छ। उपाय गरेको खण्डमा शनिदेवलाई प्रसन्न बनाउनु होला। तपाईँले दान गर्ने छालाका चिजहरू दान गर्नुको खण्डमा तपाईँलाई अलिकति शुभता फलमा प्रदान गर्दछन्। यति भन्दै म आजको हाम्रो क्लासको अन्त्यमा छु। तपाईँहरूलाई हाम्रो च्यानल मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि अवश्य गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, हामीलाई माया गर्नुहोला। हवस् त, नमस्कार।